भनेको जस्तै अब कोही कोही मान्छे ट्याक्कै चाहिँ नि सक्सेस भयो भने अथवा कोही मान्छेको बिजनेस राम्रो भयो अथवा कोही मान्छेको चाहिँ भिडियोहरू चाहिँ भाइरल भयो अथवा के भयो भने हाम्रो चाहिँ बानी के छ भने, ओहो कस्तो लकी रहेछ अथवा कति भाग्यमानी रहेछ है गाँठे, यसको त यस्तो भयो, उसको त उस्तो भयो भन्ने छ भने हाम्रो चाहिँ जुन चलन छ त्यो भनेको वास्तवमा रङ हो, गलत हो। किनभने त्यो मान्छेले त्यहाँ आउनको लागि अथवा त्यो चाहिँ सक्सेस पाउनको लागि उसले गरेको बिहाइन्ड पछाडिका कामहरू हामीले हेर्नुपर्ने हुन्छ क्या। निहालेर हेऱ्यौँ भने काली लाग्दो हिस्ट्री हुन्छ कि है, एकदमै डिप किसिमको चाहिँ के हुन्छ त, मेहनत बस्या हुन्छ क्या त्यहाँ। त्यो भएर हुन्छ। ओभरनाइटमा केही कुरा हुँदैन, आजको भोलि केही हुँदैन। हेर्नुहोस् है, it take times है, हरेक कुरा जे कुरा पनि सक्सेसको लागि टाइम लाग्छ। आज देख्नुभयो छुट्टी, म मजाले काम गरेर थाकेको थिएँ। अब म चाहिँ चट्ट नुहाएर सुत्या भए नि हुन्थ्यो है, तर पनि मसँग एउटा लक्ष्य छ, एउटा चाहिँ के अरे एउटा चाहिँ जुन एउटा प्लान छ होइन, एउटा टार्गेट बोकेर हिँडिराखेको छु। त्यो कारणले गर्दाखेरि इजिली म सुत्न सक्दिनँ है, इजिली म चाहिँ के अरे नेग्लिजेन्ट गर्न सक्दिनँ है, लापरवाही गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि म डिसिप्लिनमा रहेर, अनुशासनमा रहेर आज भोलि पर्सि कन्सिस्टेन्सीको हिसाबमा चाहिँ डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ कन्सिस्टेन्सीमा बिलिभ गर्छु गाइज है। देख्न सक्नुहुन्छ आज 121 दिन। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 121 of 365 days guys है। 365 दिनको लक्ष्य बोकेर हामी हिँडिराखेका छौँ र आज चाहिँ हो 121 दिनसम्म आउँदाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म एक दिन पनि नबिराइकन कन्टिन्युसली हामीले चाहिँ डेली भ्लगिङ गरिराखेका छौँ गाइज है। Thank you very much भन्न चाहन्छु हजुरहरूको साथ सहयोगको लागि चाहिँ। देख्न सक्नुहुन्छ आज पनि सदाको जसरी हजुरले हजुरको चाहिँ मर्निङ कसरी सुरुवात गर्नुभएको छ। मैले चाहिँ ए ल हेर्नुहोस्, मैले चाहिँ बार्लीसँग है त guys. Amazing barley the guys, early मर्निङमा barley है, खाली पेटमा चाहिँ बार्ली खानु भनेको एकदमै राम्रो चाहिँ हो भन्ने मान्यता छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले खान्छु। अब यो खाइसकेपछि आधी घन्टापछि म कफी खान्छु है त। सो गाइज, सदाको फ्राइडे जसरी आज पनि म बाहिर जान पाउँछु कि पाउँदिनँ भन्ने कुरामा म एकदमै कन्फ्युज छु, किनभने तपाईँहरूलाई थाहै छ मेरो घरमा धेरै कामहरू छ है। अब चाहिँ खानासाना बनाएर खाएर त्यसपछि फेरि म रुमसुम हिजो अलिकति क्लिन गरेको छु, आज पनि क्लिन गर्नुपर्छ जस्तो छ। त्यो दराज एउटा चाहिँ छ, त्यो दराज अलिकति चाहिँ नि ठिक्क ठिक्क रहेछ, त्यसलाई चाहिँ अलिक रिपेयर गर्नुपर्ने छ। धेरै कामहरू बाँकी छ। त्यो कारणले गर्दाखेरि चाहिँ I'm not sure है, हजुर बाहिर जान सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ म कन्फ्युज छु। गएँ भने हजुरलाई देखाइहाल्नेछु, अब गइनँ भने पनि हजुरलाई देखाइहाल्नेछु है त। जे हुन्छ जसो हुन्छ हरेक एक्टिभिटी हजुरहरूले देखिसक्नु भएकै छ है। So I will keep posting you guys. So guys, आजको चाहिँ motivation of the quote, motivation of the day के छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ कन्सिस्टेन्सी बिल्ड एभ्रिथिङ भनेको छ है। सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ निरन्तरताले हरेक कुराहरू चाहिँ के गर्छ त, सक्सेस हुन्छ, सफलता चाहिँ ल्याउँछ भन्न खोजेको हो है। त्यसको मतलब चाहिँ हरेक दिन कुनै पनि काम एकाग्रित के भन्छ त्यसलाई, एकाग्रित भन्छ कि के भन्छ होइन, हरेक दिन तपाईँले चाहिँ नबिराइकन एभ्री डे कुनै न कुनै काममा चाहिँ निरन्तर फोकस गरेर तपाईँ लाग्नुहुन्छ भने त्यसमा चाहिँ सफलता छ, त्यसले चाहिँ सफलतालाई निम्त्याउँछ भन्न खोजेको है त। सो त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सी is की भनेको त सुन्नुभयो होला सधैँ। त्यसको मतलब के हो, हाम्रो चाहिँ हरेक कुराहरूलाई चाहिँ तपाईँले कन्टिन्युसली गर्दै जानुभयो भने त्यो भनेको हरेक चाहिँ चिजको सफलताको अथवा हरेक चाहिँ समस्याको चाहिँ चाबी हो भन्न खोजेको है त। So yes guys, let's get started our day है। अब के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Let's go guys, let's go and explore day 21 of 365 days है, 121 of 365 days है त guys. Right, let's begin. Alright guys, देख्न सक्नुहुन्छ टुडे is Friday guys है। म आइसकेको छु किचनमा। अब किचनमा आइसकेपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ चना है, यो चाहिँ चना भइहाल्यो, चिकन ब्रेस्ट है, त्यसपछि पोट्याटो चना, त्यसपछि चिकन ब्रेस्ट बनाउने मेरो चाहिँ प्लान छ। भात अलरेडी पकाइसकेको छु गाइज है। So yes guys, let's get started है।
It's Friday guys. अब यो खाना पकाइसकेपछि खाइसकेपछि धेरै कुरा गर्न बाँकी छ। तपाईँहरूलाई थाहै छ, एउटा रुम खाली छ, हिजो पनि मैले क्लिन गरेको थिएँ अलिअलि, र आज चाहिँ त्यसलाई डिप क्लिन गर्नुपर्ने छ। अनि त्यसपछि सबै कुराहरू गरेर आज चाहिँ बाहिर जाने फुर्सद मिल्छ कि मिल्दैन भन्ने कुरो अहिले भर्खरै म भनिहाल्न सक्दिनँ। पहिलो प्रायोरिटी घरमा गर्नु पऱ्यो होइन, सबै कुराहरू गरेर सकेर अनि अझै टाइम भयो भने चाहिँ म बाहिर जानेछु गाइज है। Otherwise let's see, I'm gonna update you each and every moment of my days guys. Alright, let's get started guys. Guys, it's time for lunch, let's eat. यो चाहिँ स्विट पोट्याटो अनि यो चाहिँ not sweet potato, chana, rice and then यो चाहिँ chicken breast guys. Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फेरि आज पनि मैले यो रुम क्लिन गर्ने भनेर चाहिँ म आइसकेको छु है। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। अब पेन्ट पनि आफै गर्नुपर्ने भएको छ गाइज। यी ल हेर्नुहोस्, यो पेन्टहरू पनि छ, पुरै पेन्टहरू लिएर आएको छु म। अब आज पेन्ट पनि म गर्छु है। सो यस गाइज, हिजो पनि मैले रुम क्लिन गरेँ, आज पनि म रुम क्लिन गर्दैछु। देख्न सक्नुहुन्छ तल्लो चाहिँ स्तर, यो चाहिँ सातौँ फ्लोरमा छ है, 7 फ्लोर गाइज। सो मैले चाहिँ पेन्ट गर्न खोजेको चाहिँ एरिया भनेको त्यो है, यो माथिपट्टि चाहिँ अलिकति चाहिँ त्यो माखिएको जस्तो भएको छ। यो माथिको एरियामा जति पनि छ यो सबै टचअप पेन्ट गर्ने मेरो आज प्लान छ guys. Alright, so let's go and do the touch-up painting guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ आज फ्राइडे। म चाहिँ आज घर सफाइ गर्दा र रुमहरू यता र उता मिलाउँदाखेरि एकदमै टायर्ड भएँ गाइज है। सो अहिले इभिनिङमा चाहिँ सट्ट नुहाएर चाहिँ अहिले यो तपाईँहरूलाई देखाउन चाहन्छु है। मैले चाहिँ प्रायः जसो यो तपाईँको चनाहरू भुटेर राखेको चनाहरू, यो चिउराहरू है, अनि यो कालो भटमासहरू सबै मिलाएर राखेको छ नि छ, सकिन लाग्यो। अब योसँग चाहिँ अब कफी खाँदैछु गाइज, ब्ल्याक कफी है त, देख्न सक्नुहुन्छ है। Let's go guys. अब यसले चाहिँ तपाईँको इन्स्टेन्ट इनर्जी चाहिँ दिनको लागि सहयोग गर्छ। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले इभिनिङ वकको लागि बाहिर निस्किसकेको छु। यो चाहिँ मेरो बिल्डिङ हो, हजुरहरूलाई थाहै छ है। सो यस गाइज, फ्राइडे आज है, फ्राइडे पनि यति राम्रोसँग चाहिँ बाहिर निस्किनु पाएको छैन म आज है। हजुरहरूलाई थाहै छ यो रुमको समस्याले गर्दाखेरि, रुममा क्लिनिङ गर्दाखेरि, पेन्ट गर्दाखेरि, यताउति सबै कुरा गर्दाखेरि चाहिँ आज म एकदमै बिजी भएँ। अहिले भर्खरै फुर्सद पाएर चाहिँ अब त बाहिर निस्किनु पऱ्यो, आज छुट्टीको दिन होइन भनेर चाहिँ म आज चाहिँ इभिनिङ वकको लागि चाहिँ म बाहिर निस्किसकेको छु गाइज है। सो यस गाइज, अब चाहिँ हामीले चाहिँ इभिनिङ वक गर्छौँ है। इभिनिङ वक गरेर बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइज। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई है त। सो हुन्छ कहिले कहिले यस्तो दिनहरू है, छुट्टी भए पनि फुर्सदै नमिल्ने, छुट्टी पनि भएको तर फुर्सद पनि नभएको, बरु ड्युटी गरेको दिनमा चाहिँ बरु कहिले कहिले फुर्सद हुन्छ गाइज है। सो कहिले कहिले यस्तो हुन्छ है त गाइज। अलिकति हावा चलिरहेको छ सरर है, देख्न सक्नुहुन्छ है। अल्सादको चाहिँ बजार है। के अरे आज म जान्छु भनेको थिएँ हजुरलाई, मैले अघि भनेको थिएँ। आज म चाहिँ नि अलविदा पार्क गएर चाहिँ धेरै लामो समय भयो, अनि चाहिँ सबै कुराहरू एक्सर्साइजहरू गरेर चाहिँ सबै कुराहरू देखाउँछु भनेर चाहिँ भनेको थिएँ है। तर त्यो पनि हुन पाएन। र यहाँ नजिकैको पार्कमा जान्छु भनेको त्यहाँ पनि अब अलि लेट भइसक्यो के है, त्यो कारणले गर्दा त्यहाँ पनि जानु पाएन। तर पनि जहाँ जान नपाए पनि बाटो त हामीले चाहिँ रोज्नु पऱ्यो, खोज्नु पऱ्यो होइन। भने ठाउँमा जान नपाए पनि अर्को ठाउँमा गएर भए पनि एक्सर्साइज गर्न त छोड्नु भएन, रुममै मात्र चाहिँ कहाँ बस्नु छुट्टीको दिन होइन भनेर म चाहिँ नि बाहिर निस्केर अहिले हावा खाइरहेको छु। देख्न सक्नुहुन्छ सबै पसलहरू बन्द छन्, सबै पसलहरू बन्द छ ल हेर्नुहोस् है। किन भन्दाखेरि चाहिँ अलि लेट भइसक्यो गाइज है। तर लेट भए पनि हामीले चाहिँ रुटिन छुटाउनु भएन भनेर अनि म हिँड्या हो है। म चाहिँ टाप कसेर हिँड्या हो गाइज, देख्न सक्नुहुन्छ है त। सो यस गाइज, देख्न सक्नुहुन्छ म चाहिँ टाप कसेर हिँड्या हो। हाम्रो चाहिँ जर्नी चाहिँ रोकिँदैन है त, जसले जे भनोस्।
हाम्रो जर्नी चाहिँ रोक्दैन guys. Alright. Yes. Yes. Hello. SG. Hello. Hello. He said hello, man. I think he's interested in my vlog, yeah. So that's the reason he said hello. Alright, guys. हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ अलसाद मलसम्म आइसकेको छु। आज चाहिँ फुल मुन देख्न सक्नुहुन्छ गाइज है, देख्न सक्नुहुन्छ फुल मुन गाइज। हाम्रो नेपालमा बिलिभ के छ भन्दाखेरि फुल मुन देख्दाखेरि चाहिँ हामीले चाहिँ विस गऱ्यो भने विसहरू पुग्छ, भनेको कुराहरू पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ बिलिभ छ है। हजुरहरू कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि हजुरहरूको कन्ट्रीमा चाहिँ के छ कस्तो छ बिलिभ भन्न नभुल्नु होला गाइज है त। So full moon wish, whatever you wanna wish guys, it will come true है। So in Nepal, that's our culture guys. Whenever we see a full moon, we wish, we pray, yeah. We have some kind of commitment or the wishes, and that we believe it will be fulfilled guys. All right, ल guys है, बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु गाइज, स्टे ट्युन है। म अलमोस्ट आज चाहिँ मेरो लक्ष्य भनेको तपाईँलाई थाहै छ, घरबाट हुँदाखेरि चाहिँ अलस्मार्क मलसम्म जाने, अलस्मार्क मलसम्म गएर फर्केर आउँदाखेरि मलाई चाहिँ ठ्याक्कै 30 मिनटभन्दा बढी हुन्छ। अनि त्यो भयो भने कन्टिन्यू हिँडेको 30 मिनटभन्दा बढी भएपछि इनफ है गाइज। राइट, मैले यसो पैसा देखेको, पैसा होइन त, कसले छोड्दो पैसा है, पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, कसले छोड्दो है। त्यही कारणले गर्दाखेरि never skip your routine guys. Alright guys, देख्न सक्नुहुन्छ मलहरू सबै बन्द भइसकेको छ। म अलिस्मार्क मलभित्र आइसकेको छु है, तर सबै कुराहरू बन्द भइसकेको छ है। लेट पनि भएर होला, देख्न सक्नुहुन्छ है। Everything is close guys, everything is close. I'm passing by this, yeah. म चाहिँ यहाँभित्रबाट चाहिँ पास गर्दैछु अलिस्मार्क मलभित्रबाट है। यस गाइज, यहाँ चाहिँ पास गर्न मिल्ने ठाउँ छ, त्यो कारणले गर्दाखेरि पास गरायो गाइज है। ल हेर्नुहोस् गाइज। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अहिले अलस्मार्क मलभित्र छु। अलस्मार्क मलको लोगो पनि बन्द भइसकेको छ। It's too late guys, it's too late है। सो अब म जाँदैछु बिस्तारै बिस्तारै यताबाट रनिङ गर्दै, रनिङ मतलब जगिङ गर्दै है त, जगिङ छिटो छिटो हिँड्ने guys. That's more than enough. Alright, let's go, let's go guys. Never give up guys, never give up. Come on ladies and gentlemen, keep moving forward man, keep moving forward, right? Keep moving forward guys. Right guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ रेस्टुरेन्टमा आइसकेको छु। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, दाजुले पुरा बार्बिक्यू बनाउँदै हुनुहुन्छ है। अब आज चाहिँ म बार्बिक्यू खान मन लागेर अनि म आएँ, किनभने तपाईँले देखिसक्नुभयो आज एकदमै बिजी भएर चाहिँ आज रुममा पनि केही खान पाइएन है। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज म चाहिँ यहाँ आएर आइए चाहिँ यहाँ आएर चाहिँ अनि बार्बिक्यू खानु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। अब बार्बिक्यू खाए पनि खाँदा बित्तिकै गएर सुत्दिनँ गाइस, धेरै कामहरू छ अझै गर्नु बाँकी छ है। यो आजको भिडियो मिक्सिङ गर्नु बाँकी छ, भिडियो एडिटिङ गर्नु बाँकी छ, के के छ के के छ, काम त कति हो कति हो है। काम कुरा गरेर साथै छैन। ल हेर, मसँग स्ट्यान्ड भइ भए पनि मैले हातले समातेर बसिरहेको छु गाइस। हेर्नु त यहाँ स्ट्यान्ड छ नि त मसँग है। ल अब स्ट्यान्डमा राखेर कुरा गरौँ है त। अलराइट गाइस, म चाहिँ यसो वेट गरेर बसिरहेको छु, बार्बिक्यू अर्डर गरिरहेको छु है। वेट गरेर बस्दाखेरि यसो हजुरहरूसँग गन्थन गर्न मन लाग्यो है, त्यो कारणले गर्दाखेरि चाहिँ गाइस है। सो आज देखिसक्नु भएको छ 121 दिन हो आज है। 120 दिनसम्मको भिडियो अलरेडी अपलोड गरिसकेको छु। 365 दिनको हाम्रो टार्गेट छ, हजुरलाई मैले भनिराखेको छु है।
हजुरहरू अलरेडी फ्यामिलीमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Warm welcome to the family guys है। जति पनि साथीभाइहरू जोडिनु भएको छैन र कहिले कहिले प्याट्टापुट्ट मेरो भ्लगहरू हेरिराख्नु भएको छ भने मलाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरेर है, युट्युब च्यानलमा जोडिनुहोस् भनेर आग्रह गर्न चाहन्छु है। किनभने मैले मेरो डेली भ्लगिङ मात्रै नहालेर मैले एकदमै म्याक्सिमम् मात्रामा मोटिभेसन गर्ने कुरा कोसिस गरिरहेको हुन्छु गाइज है। आज देख्नुभयो छुट्टी, म मजाले काम गरेर थाकेको थिएँ। अब म चाहिँ चट्ट नुहाएर सुत्या भए नि हुन्थ्यो है। तर पनि मसँग एउटा लक्ष्य छ, एउटा चाहिँ के अरे एउटा चाहिँ जुन एउटा प्लान छ होइन, एउटा टार्गेट बोकेर हिँडिराखेको छु। त्यो कारणले गर्दाखेरि इजिली म सुत्न सक्दिनँ है, इजिली म चाहिँ के अरे नेग्लिजेन्ट गर्न सक्दिनँ है, लापरवाही गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि म डिसिप्लिनमा रहेर, अनुशासनमा रहेर आज भोलि पर्सि कन्सिस्टेन्सीको हिसाबमा चाहिँ डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ कन्सिस्टेन्सीमा बिलिभ गर्छु गाइज है। देख्न सक्नुहुन्छ आज 121 दिन, तपाईँहरूलाई भनिसकेको छु मैले भ्लगिङ मात्रै म गर्दिनँ, भ्लगिङ मेरो यो प्यासन हो, पार्ट टाइम हो है। मेरो चाहिँ मेन भनेको जब जागिर गर्छु, हजुरलाई थाहै छ। सो त्यो गरेर बाँचेको बचेको समयहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ मैले चाहिँ उ गरिरहेको छु है, त्यसलाई चाहिँ स्पेन्ड गरिरहेको छु गाइज। हजुरहरूले चाहिँ साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सो त्यही त गाइज, अब कहिले कहिले चाहिँ हाम्रो चाहिँ लाइफमा धेरै किसिमको चाहिँ सिचुएसनहरू आउँछ कि बाधा अवरोधहरू आउँछ। यो लाइफमा मलाई जहाँसम्म लाग्छ धेरैभन्दा धेरै सानो मान्छेलाई सानै पीडा छ, दुःख छ, ठुलो मान्छेलाई ठुलै पीडा दुःख छ है। हरेक मान्छेलाई हाम्रो नेपालमा एउटा भन्ने चलन छ, हजुरको कतिजनालाई थाहा छ, भैँसीलाई आफ्नो सिङको भारी आफै भने जस्तो मान्छेलाई पनि हरेक मान्छेलाई हरेक क्षेत्रमा आफू आफूलाई एउटा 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 टेन्सन प्रेसर त छँदैछ कि है, हुन्छ, नर्मल हो कि यो भनेको लाइफ, पार्ट अफ लाइफ हो गाइज है। यो चाहिँ जिन्दगीको सङ्घर्ष गर्दै जाँदाखेरि यो चाहिँ पार्ट अफ लाइफ हो। यसलाई चाहिँ पार गरेर अगाडि बढ्नु नै सक्सेस हो गाइज है। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु हजुरहरूलाई, हरेस नखाने, जिन्दगीले जति सुख जति पीडा दिए पनि, जति चाहिँ दुःख कठिनाइ दिए पनि हामी त्यति नै बलियो भएर चाहिँ हामी अगाडि बढ्यौँ भने, त्यति नै स्ट्रङ भएर चाहिँ हामी त्यो समस्यासँग समाधान गऱ्यौँ भने अवश्य पनि समस्याले पनि हामीलाई चाहिँ है यो मान्छेसँग सकिँदो रहेछ भनेर चाहिँ छोडेर चाहिँ जान्छ है त guys. If time get tough, you get tougher guys है। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हजुरहरूलाई चाहिँ यदि समय दुःखद अथवा पीडादायक छ भने अथवा चाहिँ एकदमै के भन्छ त्यसलाई, दुःखदायी छ भने हजुर चाहिँ अझै चाहिँ स्ट्रङ भएर, अझै बलियो भएर चाहिँ त्यो समाधान गर्नेतिर लाग्नु होला है गाइज। हरेस नखानु होला है, हरेस खानु हुँदैन है त। राइट, let's go guys. अब बार्बिक्यू खाउँ, त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। स्टे ट्युन गाइज है। म मात्रै छु यहाँ, कोही छैन, हेर्न सक्नुहुन्छ है। अरू सबै गइसकेछ, कता गयो कता गयो, सबै सक्यो, किनभने लेट भइसक्यो नि त। म चाहिँ अलि अफ टाइममा आएँ, तर यो रेस्टुरेन्ट चाहिँ अलि लेटसम्म खुल्छ, त्यो कारणले गर्दाखेरि सजिलो छ है। Let's go guys. ल सर, धेरै धेरै धन्यवाद। वाउ, अमेजिङ, स्पेसल लिएर आउनुभयो त सर, केही भन्न चाहनुहुन्छ? ल हस्, हाम्रो चाहिँ सर शोरमा मास्टर, शोरमा मास्टर होइन? Good good. ल, let's eat guys. Right, ladies and gentlemen, thank you very much for watching my vlogs है। अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। Day 121 of 365 days guys, Friday हजुरहरू देखिसक्नु भएको छ, सुपर बिजी फ्राइडे भन्न चाहन्छु। Yes guys, so no matter what, we keep going है। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै समय आए पनि, जस्तो सुकै चाहिँ सिचुएसन आए पनि, we keep moving forward guys है। हामी चाहिँ अगाडि बढ्ने जुन रफ्तार छ कहिले रोकिने छैन जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन है त guys. So that kind of motivation, that kind of mental strength है। फ्राइडे हजुरहरू देखिसक्नु भएको छ, सुपर बिजी फ्राइडे भन्न चाहन्छु। Yes guys, so no matter what, we keep going है। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै समय आए पनि, जस्तो सुकै चाहिँ सिचुएसन आए पनि, we keep moving forward guys है। हामी चाहिँ अगाडि बढ्ने जुन रफ्तार छ कहिले रोकिने छैन जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन है त guys. So that kind of motivation, that kind of mental strength है, that kind of के भन्छ त्यसलाई, माइन्डसेट हुन जरुरी छ गाइज है। So motivation is too much guys, too much motivation is waste है।
हरेक कुरा, कुनै पनि कुरा, मोटिभेसन मात्रै होइन, जे कुरा पनि एकदमै धेरै भयो भने के हुन्छ त? त्यो चाहिँ पोखिन्छ, अथवा धेरै उम्ल्यो भने पोखिन्छ, अथवा धेरै सुन्यो भने के हुन्छ त? कान दुख्छ। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, मोटिभेसन चाहिन्छ। मोटिभेसन चाहियो भने मोटिभेसनै मात्रै सुनेर बसेर फेरि हुने केही होइन है। त्यो कारणले गर्दाखेरि guys, it's too much motivation is also very dangerous है। त्यो कारणले गर्दाखेरि एकदमै लिमिटेड मोटिभेसन सुन्ने, टक्क काम गर्ने, यो गर्ने, ऊ गर्ने है गाइज। सो भन्न चाहन्छु, किनभने मलाई एकजना साथीले भन्नुभएको थियो, मैले एकदमै मोटिभेसन सुन्या सुने गर्छु, सुन्या सुने गर्छु, सुन्या सुने गर्छु, मोटिभेसन सुन्छु, सबै कुराहरू गर्छु, यो गर्छु, ऊ गर्छु भन्छु, अनि मोटिभेसन सुन्न छोडेपछि इनर्जी जोस जाँगरै आउँदैन भन्नुहुन्छ है। त्यस्तो भन्नुहुन्छ उहाँले होइन। त्यस्तो भइसकेपछि मैले भने, मोटिभेसन सुनेपछि, मोटिभेसन बन्द गरेपछि तपाईँलाई इनर्जी आउँदैन भने के गर्नु पऱ्यो त भन्दाखेरि एउटा चाहिँ प्लान गर्नु पऱ्यो, गोल बनाउनु पऱ्यो क्या, आफ्नो एउटा चाहिँ भिजन प्लान गर्नु पऱ्यो आफूले। म चाहिँ यो गर्नुपर्छ म यसको लागि, अथवा म यो गर्नु जरुरी छ यसको लागि। भन्न खोजेको मतलब, अब मैले चाहिँ आज यो 2026 सालमा एकदमै मेहनत गरेर चाहिँ काम गर्न जरुरी छ। किन? किनभने 2027 जुन आउँछ, अहिले 2026 चलिरहेको छ, 26 एकदमै मेहनत गऱ्यो भने 27 मेरो राम्रो होला, अथवा 27मा मैले केही एचिभ गरौँला भनेर है। यसरी चाहिँ प्लान गरेर गर्नु पऱ्यो कि। विदाउट प्लान मैले त कतिचोटि भनेको छु तपाईँहरूलाई होइन, लगन बिनाको घोडा जस्तो हुन्छ कि है। Plan, have plan guys, have plan, have faith, have trust, believe, सिस्टमलाई believe गर्नुहोस्, प्यासनेट हुनुहोस् है, डिसिप्लिन हुनुहोस्, कन्सिस्टेन्सी चाहिँ अप्नाउनुहोस् है। धेरै कुराहरू चाहिँ गर्नु पर्ने हुन्छ क्या लाइफमा। भनेको जस्तै अब कोही मान्छे ट्याक्कै चाहिँ नि सक्सेस भयो भने, अथवा कोही मान्छेको बिजनेस राम्रो भयो, अथवा कोही मान्छेको चाहिँ भिडियोहरू चाहिँ भाइरल भयो, अथवा के भयो भने हाम्रो चाहिँ बानी के छ भने, ओहो कस्तो लकी रहेछ, अथवा कति भाग्यमानी रहेछ है गाँठे, यसको त यस्तो भयो, उसको त उस्तो भयो भन्ने छ भने हाम्रो चाहिँ जुन चलन छ, त्यो भनेको वास्तवमा रङ हो, गलत हो। किनभने त्यो मान्छेले त्यहाँ आउनको लागि अथवा त्यो चाहिँ सक्सेस पाउनको लागि उसले गरेको बिहाइन्ड पछाडिका कामहरू हामीले हेर्नुपर्ने हुन्छ क्या। निहालेर हेऱ्यौँ भने काली लाग्दो हिस्ट्री हुन्छ कि है, एकदमै डिप किसिमको चाहिँ के हुन्छ त, मेहनत बस्या हुन्छ क्या त्यहाँ। त्यो भएर हुन्छ। ओभरनाइटमा केही कुरा हुँदैन, आजको भोलि केही हुँदैन हेर्नुहोस् है। It take times है, हरेक कुरा जे कुरा पनि सक्सेसको लागि टाइम लाग्छ, अलिकति टाइम लाग्छ, प्यासन लाग्छ। त्यही हिसाबले चाहिँ तपाईँहरू चाहिँ अडिग भएर, अलिकति अडिलो भएर, अलिकति चाहिँ नि तपाईँको चाहिँ नडगे, के अरे, नहडबडाइकन बिस्तारै बिस्तारै हरेक दिन, आज पनि, भोलि पनि, पर्सि पनि है, हिजोको भन्दा आज राम्रो, आजको भन्दा भोलि राम्रो, यसरी गर्दै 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 तपाईँ कन्टिन्युसली जानुभयो भने एक दिन त ह्याबिट बन्छ। ह्याबिट बनेपछि तपाईँलाई कसले रोक्ने, होइन त? सो त्यो कारणले गर्दाखेरि गाइज, आज पनि म बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै धेरै भइसकेको छ है। सो यस, यहीँ बिट मार्न चाहन्छु हजुरहरूले केही भन्नुभन्दा अगाडि है, किनभने भन्नु होला, ए कति बोल्या हो भन्नु होला, के भन्नु होला है। त्यो कारणले गर्दाखेरि guys, yes, I wanna end the video here guys. Thank you very much. Keep loving, keep watching. God bless you all है। भोलि Saturday guys, Saturday is all about resetting day. तपाईँहरूलाई थाहै छ मेरो resetting day, cleaning day and this that. So however के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइज, स्टे ट्युन है। भोलि पनि मोस्ट प्रोबेबली अब क्लिनिङमै फोकस हुन्छ बढी, टोइलेट क्लिनिङ, फ्लोरदेखि लिएर यताउता सबै कुराहरू म्यानेजमेन्ट हुन्छ। सन्डेबाट फेरि ड्युटी जानुपर्ने हुन्छ, त्यसको preparation, iron, this that, yeah, so many things. Stay tuned है, स्टे ब्लेस्ड भन्न चाहन्छु। Right, thank you very much guys, take care of yourself.